जे गरेको छ एकदम सही गरेको छ। यो भोलि पनि गर्नुपर्ने, पर्सि पनि गर्नुपर्ने।
नेताहरूले।
नेताको कुरा होइन, नेताको देश होइन, जनताको देश हो, बुझ्नुभयो नि?
हो हो। बालेनले ठिक गरे हो यो?
ठिक गरे हो। यो देशको विकास चाहियो, यो देशको नेतृत्व गतिलो हुनु पर्यो,
कसले गर्छ त अब विकास? नेतृत्व कसले गर्छ?
निष्पक्ष हुनु पर्यो। अब यो बालेन जस्ता 8-10 जना आउनु पर्यो क्या यहाँ।
अब हामीले बनाउनु पर्ने, हामी आफै व्यापारीले बनाउनु पर्ने बाटो महानगरपालिकाले बनाउँछु भन्दैछ भने हाम्रो कसरी विरोध हुन्छ सर यहाँ?
त भन्दैछु नि, गङ्गा माता, प्रकृति माता, वनस्पति माता, दुर्गा माता, महालक्ष्मी, महासरस्वती, महासावित्री सबै यही धरती हो। हामी काली भन्छौँ, दुर्गा भन्छौँ नि, सबै नै पृथ्वी र गङ्गा हुन्। अब यिनको बाटो बन्द गरेर मानिसले आफ्नो स्वार्थको लागि होइन काम गरेको हुँदाखेरि जे गरेको छ एकदम सही गरेको छ। यो भोलि पनि गर्नुपर्ने, पर्सि पनि गर्नुपर्ने, हाम्रा पालन गर्नुपर्ने, तपाईँहरूका पालन गर्नुपर्ने, यो बाध्यता थियो, गरेको छ, राम्रो छ।
नेताले चाहिँ जोगाएर मेरा मान्छे भनेर राखेर छन् नेताहरूले।
नेताको कुरा होइन, नेताको देश होइन, जनताको देश हो, बुझ्नुभयो नि?
हो हो।
नेता आज छ भोलि छैन नि।
बालेनले ठिक गरे हो यो?
ठिक गरे हो।
यहाँ त रुवाबासी छ त अर्बपतिहरूको त।
ए बाबा, रुवावासी त हुन्छ नि, अनि खोलामा घर बनाएपछि रुवावासी हुँदैन? त्यसो हो नि त कुरो।
अर्बपतिहरू रिसाइरहेछन्, उहाँ झकिँदै आछन्, उफ्रिँदै आछन्।
ए उफ्रिन्छ नि, उनीहरूको स्वार्थ छ होइन। हामी निस्वार्थ भावनाले बोल्ने मान्छे, गर्ने मान्छे।
हो
यो भोलि पनि भत्काउनै पर्ने हो, आज पनि भत्काउनै पर्ने हो। खोलो साँगुरो छ होइन।
हो। खोलालाई त देउता पनि भन्छ नि त।
अब त भन्दैछु नि, गङ्गा माता, प्रकृति माता, वनस्पति माता, दुर्गा माता, महालक्ष्मी, महासरस्वती, महासावित्री सबै यही धरती हो। हामी काली भन्छौँ, दुर्गा भन्छौँ नि, सबै नै पृथ्वी र गङ्गा हुन्।
अनि प्रकृतिलाई त सबै मासेर घर बनाएर छन्, फोहोर गरेर छन्। हेर्नुहोस् त यहाँ
हो त, हो त। अन्याय गरेको थियो, अब सही बाटामा आयो आयो आयो।
आयो, अब बाटो बन्ने भयो मजाले, होइन त? च्याट्ट।
बाटो बन्ने भयो। अब हाम्रा पुस्ताहरूले यो खोलाको पीडित दुःख होइन, हामीहरू यो बाटोमा समुद्र कुदेको थियो।
ए अस्ति
हत्तेरिका समुद्र हेर्नु, नाउ लाग्थ्यो। हामी पनि यी हो मेरो घर।
हजुर।
अब घरका माथि सटरसम्म गयो मेरो पनि,
अनि डोजर जाँदा जाँदा तपाईँ घरतिर पुग्यो भने चाहिँ के हुन्छ त?
पुग्दैन, मेरो त माथि छ, पुग्दैन पुग्दैन।
माथिबाट पुगे पनि छोड्नुपर्छ।
पुग्यो भने गर्छ नि, पुग्यो भने गर्नुपर्छ, गर्छ क्या, घरै परोस्, परोस् परोस्,
ओहो, चाहे घरै परोस्, तपाईँकै परे पनि परोस्।
जसको परोस् बाटो हुनैपर्छ।
बाटो हुनुपर्छ।
खोलाका दुईतिर किनारमा बाटो हुनैपर्छ।
साह्रै गम्भीर कुरा गर्नुभयो त हजुरले।
कुरा त्यसो हो, त्यो अर्काको आफ्नो भन्ने कुरो होइन यो।
तर देशमा त नेताहरूले त मेरो कार्यकर्ताको चाहिँ बचाउनुपर्छ, हुँदैन हुँदैन, उसको हान फल्नाको हान भन्छ त यहाँ।
त्यसरी चल्दैन।
त्यसरी नै त देश बिग्रियो।
देश बिग्रिनुको कारण, देश पछाडि पर्नुको कारण नै त्यही हो नि। ल
यहाँ अर्को ठुलो ऊ पनि हान्न लागिसक्यो त बुवा, हेर्नु त।
ए हान्नुपर्छ, यसलाई पनि हान्नुपर्छ।
हान्नुपर्छ, चाहे अर्बपति होस् सर्वपति।
अरबपति होस् खरबपति। ल मेरो कुरो यही हो।
बालेनलाई के आशीर्वाद छ बुवा, सल्लाह सुझाव?
बालेनलाई आशीर्वाद छ, बालेन जस्ता चाहिँ प्रधानमन्त्री हुनुपर्छ यो देशमा।
तब त्यसो न त्यति नभए बन्दैन देश।
निष्पक्ष,
तपाईँको साथ समर्थन रहन्छ?
एकदम साथ समर्थन।
काम राम्रै गरेको छ नि त बालेनले,
राम्रो गरेको छ, राम्रो गरेको छ।
अनि विरोध गरेको छ नि त नेताहरूले त। यो त
नेताहरूले गर्छन् नि हौ, अनि
उनीहरूले त सकेनन्।
नेताहरू काम छैन
त्यहाँबाट नेताहरूको त्यो विरोध गर्ने, बस्ने, खाने, लुट्ने, त्यही त छ नि, के छ त अर्को?
देशमा, होइन?
नेता बाहेक जनता कोही धनी भएको छ त?
यो देशको नेता धनी।
भनेपछि बालेनले गरेको काम कारबाही राम्रो छ, गजब छ।
होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ।
खोला सफा हुनु पर्यो, दुवैपट्टि बाटो खन्नु पर्यो, होइन?
खोला बस बस बस। यो देशको विकास चाहियो, यो देशको नेतृत्व गतिलो हुनु पर्यो,
कसले गर्छ त अब विकास? नेतृत्व कसले गर्छ?
निष्पक्ष हुनु पर्यो। अब यो बालेन जस्ता 8-10 जना आउनु पर्यो क्या यहाँ, तब राम्रो हुन्छ।
अरू भन्नुहुन्न तपाईँ, मान्नुहुन्न अरू नेताहरू कोही?
छैनन् छैनन् अरू होइन,
ओली बा छन् त्यत्रो, प्रचण्डज्यू हुनुहुन्छ।
चाहे जुनसुकै नेता हुन्, यी सबै आफ्ना भुँडीका नेता मात्रै हुन्।
अनि भुँडी त तपाईँको मोटा मोटा छ नि त बुवा।
स्वास्नीको नेता, छोराको नेता, यस्तैका नेता हुन्।
कुरो त्यति हो होइन बुवा? ल ल, धन्यवाद बुवालाई, नमस्कार।
त्यति हो, त्यति हो। ल ल, धन्यवाद, नमस्कार।
सर नमस्कार। हजुर, हजुरको परिचय गराइदिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम जयप्रसाद प्रसाई हो।
ए हजुर, यो अहिले तपाईँहरूको व्यापारिक महल अगाडि महानगरको डोजर चलिरहेको छ, किन के को लागि?
महानगरपालिकाको डोजर होइन, महानगरपालिकाले उताबाट काम गर्दै गर्दै डोजर उता निक्लेको हो यो। महानगरपालिकाको डोजरले हाम्रो बिल्डिङमा केही पनि गरेको
होइन, यहाँ चाहिँ बाटो करिडोर खोल्ने भन्ने कुरो आयो
होइन। यो त राम्रो हो नि, व्यापारी भवनमा कोरिडोर, अब यो कोरिडोर छँदैछ, अब महानगरपालिकाले आफ्नो कोरिडोर बनाउँछ, यो त राम्रो कुरा हो नि।
भनेपछि यहाँ बाटो बनेपछि अझ हामीलाई पनि राम्रो।
हामीलाई नै राम्रो हो, यो व्यापारीलाई राम्रो हो, यो व्यापारीहरूलाई पनि राम्रो, यहाँका स्थानीयवासीलाई पनि राम्रो, सबैलाई राम्रो, सबैलाई सुविधा हो।
भनेपछि विरोध अवरोध के छ यहाँनिर?
यो होइन, केही छैन, विरोध अवरोध केही पनि छैन हाम्रो, एकदम ठिक छ, राम्रो छ, राम्रो सल्लाह सुझाव, राम्रो काम गर्नुहोस्, विकास गर्नुहोस्, त्यही हो हाम्रो सल्लाह सुझाव।
भनेपछि महानगरपालिका काम कारबाही सब ठिक छ, केही सल्लाह सुझाव तपाईँ अग्रज बुद्धिजीवी? हजुर,
कोरिडोरको बाटोमा जानु हुँदैछ अगाडि, यहाँ केही पनि भएको छैन, यसमा हाम्रो केही पनि छैन।
पारिपट्टि फुलेर लगभग पिच जस्तै भएर छ पारी होइन, वारी पनि त्यस्तै भयो भने त सुन्नुहोस्।
हजुर, यस्तै पिच भएको त राम्रो नि सर, पिच भएको
हजुर, यो कति वर्ष भयो यो चाहिँ कोरिडोर खोल्न लागेको, के हो यो?
यो अब कोरिडोर पारिपट्टि अब पहिले हामीले देख्दा 8-10 वर्ष अगाडि पिच थियो, अब यहाँनिर बाटाको नमुना छ, जे छ महानगरपालिकाको मापदण्डभित्र हाम्रो यो बिल्डिङ छ, बाटो पनि महानगरपालिकाको मापदण्डभित्र छ। अब हामीले बनाउनु पर्ने, हामी आफै व्यापारीले बनाउनु पर्ने बाटो महानगरपालिकाले बनाउँछु भन्दैछ भने हाम्रो कसरी विरोध हुन्छ सर? यहाँ एकदम पूर्ण समर्थन हो, यसमा केही विरोध अवरोध केही छैन।
भनेपछि तपाईँको पूर्ण समर्थन हो यहाँ, भनेपछि चाँडोभन्दा चाँडो बाटो चाहिँ बन्नु पर्यो।
ए यो बाटो बनेकै राम्रो सर।
हजुर, एउटा सभ्य नागरिक, सचेत नागरिक भएको हिसाबले अहिले चाहिँ नि देशमा अब बुढाखाडा होइन, युवा नेतृत्व आउनु पर्यो यहाँ भन्ने कुरा आयो,
होइन, यस्तो हो कि नेतृत्व युवा र बुढोको भन्यो भने आफ्नो सोचको भरमा पर्ने कुरा हो कि वृद्ध मान्छेको सोच हुँदैन भन्ने कुरा हुँदैन। जति बुढो भयो उति खारिएर उसले उति राम्रो काम गरेको हुन्छ।
तर त्यो देखिएन नि त देशमा।
युवाहरू भनेको डाङडुङ गर्ने मात्रै हुन् होइन, तर युवाको पनि भिजन हुन्छ देश बनाउन, बुढाको पनि भिजन हुन्छ होइन, सबैसँग हुन्छ भिजन, त्यो भिजन अनुसार चाहिँ काम गर्नु पर्यो।
होइन, देशमा त्यो देखिएन नि त। बुढाको भिजन भए त देश बनिसक्थ्यो होला, यो अहिले यस्तो रहँदैन थियो होला।
होइन नि, यस्तो नि बुढा होइन, यो यस्तो हो नि त, यो बुढाले गर्दा देश नबनेको भनेको होइन, गर्दै भइराखेको छ, गरिराखेको छ नि त, एकैचोटि कुनै पनि हुँदैन नि त।
यो खोला चाहिँ नि हेर्नुहोस् त यो।
विकास भनेको एकैचोटि हुँदैन नि त, जादुको छडी होइन नि त।
तर अरू अन्य देशहरू हेर्नुहोस् त, हामीसँग हामीले चाहिँ सहयोग गरेका देशहरू हो।
अन्य देशहरू हामीभन्दा 200 वर्ष अगाडिदेखि आजको हाम्रो जुन विकास छ योभन्दा 200 वर्ष अगाडि उहाँहरू त्यो विकासको चरणमा हुनुहुन्थ्यो कि। अब हामी त्यो चरण 200, उहाँहरूको 200 वर्ष पछि अगाडिको चरणमा हामी बल्ल छौँ, हामी पनि विकास भइरहेको छौँ।
होइन होइन, हाम्रा चाहिँ नि दरबारहरू बनिसक्दा, बसन्तपुर त विभिन्न बनिसक्दा अमेरिका पत्ता लागेको छैन, आज विश्वको नम्बर 1 भइसक्यो।
सबैले विकासका लागि साथ सहयोग गर्नु पर्यो।
हामी चाहिँ जहिले यो चाहिँ गन्धमा दुर्गन्धमा बस्नुपर्ने।
यस्तो हो, त्यो भनेको त योभन्दा अगाडि अब तपाईँको भन्नु न 52 सालदेखि 62 63सम्म यो आन्दोलनले यो उसले गर्दाखेरि महानगरपालिकाले केही काम गर्यो।
अनि बुढाखारालाई दोष नदिएर कसलाई दिने त?
पहिला केशव स्थापितले तपाईँले जति उहाँले गर्नुभएको थियो, केशव स्थापित पछाडि यो महानगरपालिकाको नेतृत्व सम्हालेको बालेन्द्र शाहले गर्नुभएको रहेछ।
हो,
जति केशव स्थापितले गर्नुभएको छ अझ उहाँले त्यति गर्नुभएको छैन। यो खोलाका यी तिन कुने, तपाईँको माइतीघर मण्डेला, यी सब केशव स्थापितले होइन र, तपाईँको रानी पोखरी सबै होइन। त्यस्तै गरी यहाँ काम उहाँले पनि राम्रो काम गर्नु पर्यो सबैलाई, होइन त्यसरी नै राम्रो काम गर्नु पर्यो।
भनेपछि बालेनले त्यति गर्नु भएको छैन भन्ने कुरा हो। हजुर
उहाँले त यो बनिसकेको रूपरेखामा मात्रै हिँड्नु हुँदैछ र भएका काम सबै राम्रो पुरा गर्नु पर्यो, बाँकी रहेका काम भनेको उहाँले केशव स्थापितले गरेर रहेका अधुरा कामलाई पुरा गर्नु पर्यो।
हजुर, हस्, धन्यवाद धन्यवाद। भनेपछि अब चाहिँ नि व्यवस्थित हुँदैछ महानगर भनौँ न है।
हजुर हजुर हजुर, एकदम महानगरपालिका पनि व्यवस्थित भएर काम गर्दैछ। हामी आफै व्यापारी पनि आफ्ना लागि व्यवस्थित भएर बस्नका लागि, व्यापारीहरूलाई व्यवस्थित गरेर बस्नका लागि यो बिल्डिङका व्यवस्थापक दिपेन्द्र घिमिरेले 522 जना व्यापारीलाई युनिट गरेर व्यापारीहरूको आफ्नो निजी भवन बनाउन।
यो सब चाहिँ नि अहिले महानगर सरकार चलाए भए तपाईँहरूले तिरेको कर हामीले तिरेको करले हो होइन।
हजुर हो नि,
व्यापारीहरूलाई जसरी सरकारले, स्थानीय सरकारले गर्नुपर्ने काम कारबाहीहरू त्यस्तो चाहिँ नि मतलब समन्वयहरू राम्रै गर्नुभएको छ तपाईँहरूलाई?
हामीलाई त ठिकै गरेको छ, हामीलाई केही पनि छैन। नगरपालिका वडाबाट हामीलाई राम्रो साथ सहयोग छ।
केन्द्र सरकारबाट के गर्छ
केन्द्र सरकारसँग यो हाम्रो व्यक्तिगत व्यापारीको भवन हो, त्यो केही मतलब छैन।
हो? होइन, कर मात्र उठाउने चाहिँ सेवा सुविधा नदिने
होइन, कर त अब उहाँहरूले सेवा सुविधा त अब सेवा हामीलाई सुविधा उहाँहरूले दिने ठाउँमा अब मेन बाटो हाइवे बाटो पिच छँदैछ, यतापट्टि महानगरपालिकाले कोरिडोर बनाउँछ, हामी हाम्रो आफ्नो भवन बनाएर बस्छौँ, त्यहाँ साथ सहयोग छँदैछ नि। केन्द्र सरकारबाट पनि त्यस्तो छैन, महानगरपालिकाबाट पनि त्यस्तो हामीलाई केही पनि छैन।
भनेपछि।